अध्यक्षज्यू, साथै प्रदेशबाट आउनुभएका सभालाई अन्नपर क्यारे निरन्तरता दिनको लागि आउनुभएका अन्नपर क्यारे अतिथिज्यूहरू र केन्द्रबाट आउनुभएका अन्नपर अतिथिज्यूहरू, हाम्रो पार्टी घन्टीमा को लागि के अरे तपाईँहरूले अन्नपर के अरे साथ दिनु भई हामी यहाँका कुना काप्चामा बसेका जनताहरूलाई पनि अनुभव घन्टीको अन्नपर के अरे एउटा विचार विमर्श लिएर आउनुभएको हजुरलाई धन्यवाद। अरू के भन्नु छ र, पार्टी हरेक आए हरेक गए, 15 सालमा पनि चुनाव भएकै हो। नेपालमा कम्युनिस्ट पार्टी भन्नेले जम्मा 7वटा सिट ल्याएको थियो कि चुनाव हुँदै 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 गए। म पनि 2028 सालबाट भन्नु पऱ्यो क्यारे म पार्टीमा प्रवेश गरेको व्यक्ति हुँ। म एमालेमा सबैका चरित्र हेर्दै हेर्दै जाँदा उसले पनि गर्दैन भनेर यहाँ कसैले पनि भन्दैन। अहिले तपाईँहरू हामीहरू घन्टीमा प्रवेश गरेर गर्छौँ भनेर आएछौँ, कुनै पार्टीले गर्दैन भन्दैन। तर जब सत्तामा पुगिसकेपछि त गाउँतिर फर्केर पार्टीले हेर्दैन, हेरेन भनौँ भने विकास पनि भएकै छ। अब कालीगण्डकी कोरिडोर दैला दैलाबाट पनि पोका छन्, सबै कुरा भएको छ। तर त्यसमा पनि धेरै भ्रष्टाचार भएर रहेको मात्रै, भ्रष्टाचारले सीमा नागो। आज हेर्नुहोस्, मसित के भन्दा बुवाहरू आउनु भएको छ, भिक्षा छुटेर हो यो पार्टीबाट भिक्षा छुटेर त्यता गए हुँदो कि यता गए हुँदो कि भनेर मेरो पनि अन्न पऱ्यो के अरे विचार चाहियो कि म अन्न पऱ्यो 28 सालबाट गएँ, म माओवादी पनि भएँ। 58 सालमा माओवादीले मेरै घरमा गएर अन्न पऱ्यो लुकेर अन्न पऱ्यो के अरे बैठक गरे, माओवादी हुन पऱ्यो भन्ने, किन जिउ जुगाउनु पऱ्यो उता भन्नु पऱ्यो, फेरि कम्युनिस्टमा आउनु पऱ्यो, सेना नभएको कम्युनिस्ट हुन्न भनेर हामीले पढेका थियौँ विधानमा पहिला, सेना पनि छन् यसले त गर्छ के अरे भनेको नि त्यसले नि गर्यो, देख्यौँ। त्यसलाई पनि थान चलाउनको लागि बहुमतको सरकार दिएको। नेपाली काङ्ग्रेस 15 सालमा आएको पार्टी हो। नेपाली काङ्ग्रेसलाई पहिला भन्नु पऱ्यो देशमा परो जाँदाखेरि के अरे सौला चामल नेपाली काका कनिका लाठीलाई सौला चामल नेपाली काङ्ग्रेसलाई भनेर गीत गाए। अनि त्यसपछि भन्नु पऱ्यो त्यो पनि भन्नु पऱ्यो मान्छेले अझै काङ्ग्रेसमा रहेका व्यक्तिहरू अझै काङ्ग्रेस छोडेका छैनन्, तिनका छोराले छोरीले बरु छोडे, ती बुढापाकाले छोडेका छैनन्। अलिक अलिक पुँजीवादीले गरिबलाई त हेर्नु, गरिबलाई के दसैँ तिहार सधैँभरि रोइरहेको छ यार, गरिबको त यार रोएको रोयो हो। हामी गरिबलाई त कसले के गर्छ भनेका छौँ, दगुरेका छौँ, कसले के गर्छ कसले विकास गर्छ। फेरि हाम्रा घरका ल्याएर हाम्रा जान परिवारलाई चामल दिया अनिकाल पऱ्यो खुवाउन पऱ्यो भनेर कुनै गरिबले नेपाली काङ्ग्रेसले भनेको छैन, एमाले नि भनेको छैन। अब राप्रपा त भर्खर जन्मेको पार्टी हो, भर्खर जन्मे तापनि राष्ट्रमा 21वटा सिट लिएको पार्टी हो, हो 21वटा सिट लिएको जन्मदा बित्तिकै। अब त नपर सिट बढाउला, यसै गर्दै गर्दै जाँदाखेरि भोलि पालो पनि आउला। दुखी बनी न के अरे दुखी बनी नगर हेला छेउको सियो माझैमा कोही बेला। ए तिमीलाई त उतातिर कहिले राप्रपा हुन्छ, कहिले घन्टी हुन्छ, कहिले गर्नु पऱ्यो के अरे के हुन्छ पनि भन्ने यहाँ छन्, शत्रु हुन्छन्, शत्रुसित म डराउन्न, मेरो इच्छा हो। अहिले एमालेका साथी पनि यहाँ हुनुहुन्छ, माथितिर हुनुहोला, काङ्ग्रेस पनि हुनुहोला, मसाल पनि हुनुहोला। मसालले भन्नु पऱ्यो गीत गाएर दिन बिताओ, काङ्ग्रेसले भन्नु पऱ्यो पहिल्यैदेखि 7 सालबाट 15 सालबाट खान लागेको खाएरै दिन बिताओ, एमाले पनि त्यसैमा भन्नु पऱ्यो डुबो। यिनीहरू हेर्नुहोस्, कहिल्यै भन्नु पऱ्यो यिनीहरू भन्नु पऱ्यो के अरे कहिल्यै देशको विकासतिर हेर्नुहोस् त। जेनजी आन्दोलनमा त शेरबहादुरको देउवाको घरका मोटाका बिटा देख्नुभयो त, देख्नुभयो त हो कि होइन? हेर्नुहोस् त, यहाँ हेर्ने हो भने रविलाई अमेरिकाको ऊ हो भन्छन्। रवि त हुन्थ्यो भने, बेठिक थियो भने तिनीहरूले दुई दुई पटक गृहमन्त्री किन बनाए? गृहमन्त्री किन बनाए? त्यसका दुईटा त्यहाँ नायक छन्। यही सबै हेर्नुहोस्, काठमाडौँमा जानुहोस्, नेताहरूका सबैका तिनवटा नागरिकता छन्, तिनका रेड भन्नु पऱ्यो, राता पासपोर्ट छन्। हो, यहाँ तपाईँहरूका कसैका राता पासपोर्ट छन्? छन्? छैनन् भने त्यस्तो भन्न पऱ्यो क्या अरे, हामीलाई विडम्बना देखाएर आज तक यिनीहरूको नाटक हेरियो। अब घन्टीमा हामी प्रवेश गरेका छौँ साथीहरू। फेरि प्रवेश यसरी गर्नुलाई यहाँ खाना पाइन्छ, उता केही देला यता केही होला भनेर प्रवेश नगर्नु होला। इच्छाले आउनुहोस्। बहुदल किन आएको? राजाका पाला हामीले अस्ति 14 गते, पुस 14 गते एकजना साथीले भन्नु पऱ्यो अलिकति मिस्टेक गर्दाखेरि हाम्रो गाउँमा बालकृष्णले मुद्दा दिएका हुन्, राजाको जन्मोत्सव मनाएन भनेर। त्योबाट मुक्त हुन आएको बहुदल होइन। 36 सालमा तपाईँको जनमत सङ्ग्रह भयो, त्यतिखेर निर्दलले जित्यो। त्यतिखेरको चिन्ह थियो हरियो कि पहेँलो, पहेँलो जित्यो। अहिले पनि यसो विचार गर्ने हो भने राजाले जित्ला जस्तो छ। आत्तिए जनता किन किन आत्तिए? यिनको चरित्रबाट। हिजो चप्पल हात्ती छाप चप्पल लगाएका मान्छे गएर अहिले तिनको भन्नु पऱ्यो घरमा हामी जाँदाखेरि हामी जुत्ता काटेर जानुपर्छ, हात्ती छाप लगाएका घर लगाएर भयो, जुत्ता तल काट अरू लगाएर त्यो हिजो हात्ती छाप लगाएका चप्पल लगाएर गए। हिजो विष्णु पौडेलकी दुलैले प्लास्टिक उद्योगमा 7000को जागिर खान्थिन्, बुझ्नुभयो, बुटोलमा। अहिले भन्दा विष्णु पौडेल कहाँ गए? हाम्रो नन्द किशोरलाई माइनस गरेर विष्णु पौडेल पर्यो त्यहाँ सचिव भएर पार्टी सचिव हुँदा हुँदै त्यहाँ त अहिले पनि तिनै उठिहाल्छन् त्यहाँ। हाम्रो प्रदीपजी उठ्नुहुन्छ यहाँ, उहाँको लागि मैले गु छोडेको हुँ। ल 38 सालमा कोपरामा हगाएर गु सोरेको मान्छे म हुँ। हाम्रो आएर क्यासेट पनि बजाउनु भयो। मैले गु सोरेँ, यता मलाई रुवाए, तिनको गु सोर्दाखेरि ओलीलाई गु सोरेको थियो, ओलीले रुवाएर रुवाएर तलतिर पठाइदियो। ल त्यो हालत। अहिले फेरि जनता ठग्नको लागि यहाँ गाउँघरमा ल कसरी आउनु? चिन्तामणि भन्ने छ यहाँ एउटा, चिन्तामणि पाण्डे भन्ने हाम्रै घर गएर प्रदीप यहाँनिर भन्नुभयो चिन्तामणि गए, उनले लगाएको माला मलाई लगाइदिए। लगाएपछि अनि मैले तपाईँले माला लाउनु भयो, यो त मलाई अन्त सिस्नु हो भने मैले सिसाको माला लगाइदिनु केलाई नि, मैले भनेका माग तपाईँले कहिले गर्नुहुन्न, त्यो सिसो त हो मैले भने। मैले भन्दाखेरि उहाँले के भन्नुभयो, ल भन्नुहोस् दाइ तपाईँले भनेको के हो? मैले घुमाउने परे तिलक चोक थाप्तर बरे यति बाटो गराएर गरिदिनुहोस्, तपाईँलाई हामीले यहाँ आउनु पर्दैन, भोट दिइराख्छौँ, मैले भनेकै हुँ। तर गराबिल गर्नु त परराष्ट्र मन्त्री नि भए बरे नि तिनीहरूलाई त कता छन् सुकुम्बासी दादा, कता के छन् उतै खोज्न जाने त हामीले पठाएको त बेकार भयो, बुझ्नुभयो? अबदेखि त्यस्ता भन्नु पऱ्यो, कोही आएर अहिले पनि काङ्ग्रेस एमाले चाले चुने अरू पार्टी पनि, तर गर्छु भन्ने बेला अरूलाई पनि हेर्नुपर्छ है, गर्छु भनेर आयो भने। तर हामी त आस्था त मुर्गा, हामीले विद्यालय बनाउँदै पढाउँदाखेरि होमवर्क ल्याएर मुर्गा भन्छौँ, हामी त मुर्गा, ल सबैका मुर्गा। त्यो स्थितिमा नगएर पार्टी फुलोस् फलोस् र जाल आउन लागेका मान्छेलाई welcome गर्नु होला, कर कसैलाई नलाउनु होला। कस्तो लाग्छ तपाईँहरूलाई? मैले यही भने, यही हेर्नु पऱ्यो भन्दै मैले दुईटा शब्द यही नै टुङ्ग्याउँछु। धन्यवाद।